राम्रो काम गर्ने मान्छेलाई यो देशमा टिकाउँदैन, यो देशमा राम्रो गर्ने काम गर्ने मान्छेलाई टिकाउँदैन। त्यस कारणले यो देशमा अब टिचर र टिचरको जागिर खाने र नेपाली सैनिक र नेपाली सेना र आर्मीको जागिर खाने मान्छे एकदमै कम हुँदैछ। त्यो टिचरको श्रीमतीले चाहिँ कपडा धुँदो रहेछ अरे, धारामा गएर कपडा धुँदाखेरि चाहिँ उसले चाहिँ जहिले भए पनि त्यो उहिलेको चक र डस्टरमा चक मात्रै भेट्दो रहेछ अरे। त्यही दाजुको भाइको श्रीमतीले चाहिँ कर्मचारीले चाहिँ कर्मचारीको बुढीले चाहिँ कपडा धुँदाखेरि जता छाम्दा पैसै भेट्दो रहेछ अरे, जता छाम्दा पैसा भेट्दो रहेछ अरे। त्यो स्थिति छ नेपालमा। अबदेखि त नेता आयो भने पनि चोर आयो भन्ने स्थिति छ, डर मर्दो छ। धनी गरिबको छोराछोरी स्कुल पढाउने त वातावरण त बनाउनु पर्यो नि त सरकारले, अनि त्यहाँदेखि पढाउँछ यो स्कुलमा। यो स्कुलमा पढाइ फेरि अर्को जनप्रतिनिधि आउँछ, त्यसले दिनै पर्छ। यदि दिँदैन भने के कारणले दिनु सक्दैन, यदि दिनु सक्छ भने दिनुपर्छ, यदि दिनु सक्दैन भने के कारणले दिनु सक्दैन, कारण सहित बताउनुपर्छ तपाईँहरूले। त्यस कारणले गर्दाखेरि रावाबेसी गाउँपालिकाको जनप्रतिनिधिहरूले यस रावाबेसी गाउँपालिकामा मोहन गुरुङले स्कुलमाथि इङ्ग्लिस मिडियमबाट बनाउँदै गर्दाखेरि त्यो इङ्ग्लिस मिडियममा बनाउनुको लागि जति सजिलो छ यो त्यति सजिलो छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सरकार प्रमुखहरू यहीँ हुनुहुन्छ। म राजनीतिक दलको कुनै एउटा रावाबेसी गाउँपालिकाको कार्यवाहक सभापति भए पनि तपाईँहरूले मलाई केही सूचना दिनुहोस्। यो सूचनाको लागि म कहाँनिर जानुपर्छ, के गर्नुपर्छ, कसलाई के भन्नुपर्छ, म जानको लागि तयार छु। तपाईँहरूसँग म पार्टीगत राजनीतिक दलका सम्पूर्ण हामी रावाबेसी गाउँपालिकाका नेताहरू, पार्टीहरू दुई तिनवटा पार्टी होला, त्यो पार्टीको नेताहरू सम्पूर्ण एकजुट भएर राम्रो कामको लाग्नुपर्छ। राम्रो काम गर्ने मान्छेलाई यो देशमा टिकाउँदैन, यो देशमा राम्रो गर्ने काम गर्ने मान्छेलाई टिकाउँदैन। त्यस कारणले यस कालिका आधारभूत विद्यालयका अभिभावकज्यू, यस कालिका आधारभूत विद्यालयका प्र लगायत सम्पूर्ण टिमहरू र विद्यासा समितिका मान्छेहरू एकदमै होसियार पूर्वक काम गर्नुहोस्। यहाँ त राम्रो काम गर्नु त दिँदै दिँदैन। यो देश त राम्रो काम गर्ने मान्छेको जराखन्ने देश हो। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्नु दिँदैन। राम्रो कामको थालनी गर्नुभएको छ। यो राम्रो कामको थालनी गर्दाखेरि यसमा तपाईँहरू निरन्तर लागि पर्नुहोस्। हामी राजनीतिक दलका मान्छेहरूले पनि कता के गरेर भन्नुपर्छ, यो कुरा हामी तयार छौँ। मैले यही स्कुलमा आएर एकचोटि यो सानो कार्यक्रममा मैले भनेको थिएँ, यो देशमा अब टिचर र टिचरको जागिर खाने र नेपाली सैनिक र नेपाली सेना र आर्मीको जागिर खाने मान्छे एकदमै कम हुँदैछ। किनभने यो देशमा शिक्षा, स्वास्थ्य र बेरोजगारीको समस्याले अहिले यहाँनिर प्रत्येक गाउँमा टोल टोलमा पहिले स्कुल थिए, अहिले त्यो स्कुलहरू किन बन्द भयो त भन्दाखेरि शिक्षा राम्रो छैन, स्वास्थ्य राम्रो छैन, बेरोजगारीको समस्या छ। त्यो समस्याको कारणले गर्दाखेरि यस हाम्रो गाउँको गतिविधिहरू यो हुँदैछ। अहिले दिनानुदिन इन्टरनेसनल एयरपोर्टमा गएर तपाईँहरूले हेर्नुहोस्, विद्यार्थीको लड्को तपाईँको विदेशमा उडिराखेको छ, विदेश गइराखेको छ। यहाँनिर एउटा शिक्षकको दुईजना दाजुभाइ भएछ अरे, एउटा शिक्षकको श्रीमती रहेछ अरे, एउटा शिक्षकको चाहिँ कर्मचारी निजामती कर्मचारी रहेछ अरे। त्यो भन्दाखेरि अन्यथा कर्मचारी सरहरूलाई सर नपरोस्। तर त्यहाँदेखि त्यो टिचरको श्रीमतीले चाहिँ कपडा धुँदो रहेछ अरे, धारामा गएर कपडा धुँदाखेरि चाहिँ उसले चाहिँ जहिले भए पनि त्यो उहिलेको चक र डस्टरमा चक मात्रै भेट्दो रहेछ अरे। त्यही दाजुको भाइको श्रीमतीले चाहिँ कर्मचारीले चाहिँ कर्मचारीको बुढीले चाहिँ कपडा धुँदाखेरि जता छाम्दा पैसै भेट्दो रहेछ अरे, जता छाम्दा पैसा भेट्दो रहेछ अरे। त्यो स्थिति छ नेपालमा। टिचरको माग हामीलाई पुरा गर भन्दाखेरि यो सरकारले त्यहाँ मान्छ। सरकारले माग पुरा गर्नु सक्ने माग पुरा गरिदिँदा हुँदैन। यो देशको राजनीति गर्ने दलहरू हामीलाई, मलाई यो कोही कोही बेला त भन्नु मन लाग्छ, पार्टीको कुरा गर्दाखेरि राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेसको अधिवेशनमा भनेको हो कि जस्तो लाग्छ। अबदेखि त नेता आयो भने पनि चोर आयो भन्ने स्थिति छ, डर मर्दो छ। यदि यो देशमा राजनीतिक दलहरू नसुध्रिने हो भने भोलि गएर तपाईँको यदि स्थानीय सरकारहरूले यो शुभ कार्यहरूलाई राम्रोसँग थालनी गर्नु सक्नु भएन भने यो देश, यो गाउँहरू रित्तिँदैछ। यो आवासीय तपाईँको अबको 5 वर्षमा यो बन्द हुन्छ। यो सरकारले, स्थानीय सरकारहरूले जिम्मा लिनुपर्छ।
केही कुरामा सक्दो जिम्मा लिनुपर्छ, नसकेको काम जिम्मा लिनुहोस् भनेको होइन मैले। त्यस कारणले गर्दाखेरि यो देशको नियम कानुनले गर्दाखेरि सम्पूर्ण हामी जनताहरूले दुःख पाइरहेको हुनाले यहाँ भन्दैछ धनीको छोराछोरी बोर्डिङ पढ्छ, गरिबको छोराछोरी यही स्कुलमा। धनी गरिबको छोराछोरी स्कुल पढाउने त वातावरण त बनाउनु पर्यो नि त सरकारले, अनि त्यहाँदेखि पढाउँछ यो स्कुलमा पढाउँछ। यो खालको नमुना स्कुल खोल्नुहोस्। पोखरीको स्कुलमा बन्द भएको स्कुल अहिले 85 जना 80 जना पढाउँछ। त्यहाँनिर शिक्षा त राम्रो सुधार गरेपछि त यहीँ पढाउँछ नि त। यहाँ तपाईँहरूको स्कुलमा पनि शिक्षा सुधार गरेर लानुपर्छ, यो स्कुलमा पढाउँछ। यो तपाईँहरूको निरन्तर सहयोगदाताहरूले निरन्तर दिन्छ। हर्क साम्पाङले राम्रो काम गर्छ, हर्क साम्पाङले पढाउँदा किन नभए सबै जनता उर्लिएर त्यहाँनिर जनसमाधान गर्न पुग्छ। काम राम्रो गर्नु पर्यो, राम्रो कामको समर्थन गर्नुपर्छ र राम्रो कामको थालनीमा हामीले जहिले पनि साथ दिनुपर्छ। यो निजी विद्यालयहरू सुक्नुको कारण के? सबैभन्दा नेपालको टप बोर्डिङ आर्जु राणाको बोर्डिङ छ। अहिले उसको बोर्डिङमा पढाउनुको लागि 2-3 लाख रुपियाँ महिनाको पैसा तयार पार्नुपर्छ, अनि मात्रै तपाईँको त्यहाँ पढाउन सक्छ। अनि त्यहाँदेखि निजी विद्यालयहरूलाई त्यहाँदेखि सरकारीकरण गरेर यो देशमा सञ्चालन गर्छ। सरकार यो देशको राजनीति गर्ने मान्छेहरू, हामी पनि त्यसको पार्टीको कुनै सदस्य त हो, तर यो देशको।